हेलो एभ्रिवान, आज मैले डोनट बनाउन ट्राई गर्दैछु। हेरौँ है त कस्तो बन्दो रहेछ। डोनट बनाउनु चाहिँ मैले एउटा बाउलमा मैदा, पिसेको चिनी, बेकिङ सोडा, दही राखेर त्यसलाई मिक्स गरेँ। त्यसपछि चाहिँ थोरै थोरै दुध राखेर त्यसलाई मजाले गिलो टाइपको डो तयार पारेँ। अनि त्यसपछि चाहिँ घिउ दलेर त्यसलाई आधी घन्टाको लागि कपडाले छोपेर रेस्ट गर्न राखिदिएँ। आधी घन्टा भएपछि चाहिँ मैले त्यो डोलाई फेरि मजाले मिची मिची मुसेँ। त्यसपछि चाहिँ बेलेर यसरी डोनटको सेप दिएँ। डोनटलाई चाहिँ मिडियम हिटमा मजाले फ्राई गर्नुपर्दछ। मेरो डोनटको सेप चाहिँ त्यति राम्रो भएको छैन है साथीहरू। मैले चाहिँ सुरुमा यसलाई ग्लासले काटेँ, ग्लासले काटेर सानो भयो। अनि फेरि मैले एउटा डब्बाको बिर्कोले काटेको छु, त्यही पनि त्यति खासै राम्रो सेप चाहिँ भएन। अब नेक्स्ट टाइम बनाउँदा चाहिँ अझै राम्रो बन्छ भनेर आशा गर्दछु। अनि यो चाहिँ मैले मेरो छोरीको लागि बनाइदिएको, धेरै नै खुसी भएको थिएँ। यसरी मेरो डोनटहरू सबै बनेर तयार भयो, तर डोनट चाहिँ एकदम राम्रो बनेको छ है साथीहरू। हजुरहरू पनि ट्राई गर्नु होला। हेर्नुहोस्, यसरी मार्केटमा किने जस्तै भएको छ। Thank you, thank you for watching.